हामी यो मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ देशव्यापी रूपमा आज 68औं राष्ट्रिय सहकारी दिवस मनाउँदैछौँ भने अर्कोतर्फ नेपालमा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को पनि यही समारोहबाट औपचारिक सुरुवात गरेका छौँ। आजको यस ऐतिहासिक अवसर र दिनमा म नेपालको सिङ्गो सहकारी अभियान, सम्पूर्ण सहकारी सङ्घ संस्था, समस्त सरोकारवालाहरू तथा यस क्षेत्रमा कार्यरत सहकारी अभियन्ता र सबै कर्मचारीहरूमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सदस्यहरू साझा बन्धनमा बलियो गरी बाँधिएका हुन्छन्, अर्थात् सहकारीमा साझा बन्धन, कमन बोन्ड अनिवार्य हुन्छ। नेपालको सहकारी अभियानमा 73 लाखभन्दा बढी सदस्यहरू आबद्ध भएका छन्। त्यसकै गुणात्मक र छानिएका उपस्थिति आज यो हलमा देखिरहेको छु। सहकारीमा महिलाहरूको 56% सहभागिता रहेको छ, जसले महिला सशक्तिकरण र नेतृत्व विकासमा आफ्नो योगदानलाई थप सार्थक तुल्याएको छ। सहकारी आफैमा आर्थिक सामाजिक जागरणको अभियान पनि हो। हाम्रो संविधानले सहकारी क्षेत्रलाई गरिबी न्यूनीकरण, आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको एक महत्त्वपूर्ण आधार स्तम्भको रूपमा स्वीकार गरेको छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति र सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने नीति हामीले संविधानमा नै उल्लेख गरेर सहकारीलाई संविधानमा नै आत्मसात गर्ने मूलक रूपमा छुट्टै पहिचान स्थापित गरेका छौँ। नेपालमा सहकारी अभियान र सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेका छौँ। यसको बलियो प्रमाण आजको यही मञ्चमा नै देख्न सकिन्छ। विभागीय मन्त्रीज्यूको अध्यक्षता र सहकारी अभियान सहअध्यक्षता अनि विषयगत केन्द्रीय सङ्घहरूको सक्रिय सहभागितामा आजको यो भव्य समारोह भइरहेको छ। यस वर्षको थिम मर्यादित सहकारी समुन्नत समाजलाई अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा विचार विमर्श गर्न हामी यहाँ भेला भएका छौँ। सहकारी मर्यादित हुन सके मात्रै त्यसले समुन्नत समाज निर्माणको आधार तयार गर्न सक्छ। यसर्थ हामी सबैले साझा प्रयास गरौँ, हातेमालो गरौँ। नेपालमा रहेका 31,000 भन्दा बढी सहकारी संस्थाहरूमध्ये विगत केही समयदेखि केही सय सङ्ख्यामा रहेका सहकारी संस्थाहरूमा सर्वसाधारण जनताको बचत रकम फिर्ताको समस्या देखिएको, सहकारीमा सदस्यहरू नै केन्द्रित तत्त्व हुन्छन्, उनीहरू पीडित बन्नुपर्ने अवस्था आउनु हुँदैन। तसर्थ केही सय सहकारीमा मात्रै देखिएको समस्या हो भनेर हामी चुप बस्ने सक्दैनौँ। हाम्रो प्रयासलाई अझ धेरै प्रभावकारी बनाउन नेपाल सरकार प्रतिबद्ध छ। हालसालै सहकारी ऐनमा यो समसामयिक संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापनाको साथै अन्य व्यवस्थाहरू गरी सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सहकारी क्षेत्रमा सुशासन कायम गर्न कटिबद्ध छ। सर्वसाधारणको सबै बचत सहज रूपमा फिर्ता गराउन सहकारी अभियानले पनि थप दायित्वबोध गरोस्। नेपाल सरकार नेपालको सहकारी अभियानसँगै हातेमालो गर्दै आएको छ र सधैँ गरिरहने प्रतिबद्ध छ। अन्त्यमा नेपाल सरकार र सहकारी अभियानले संयुक्त रूपमा यस दिवसलाई मनाएकोमा मलाई निकै खुसी लागेको छ। म भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी अभियानको शीर्षस्थ निकाय राष्ट्रिय सहकारी महासङ्घसहित नेपालको सिङ्गो सहकारी अभियानलाई धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। 68औं राष्ट्रिय सहकारी दिवस र अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को औपचारिक प्रारम्भमा यो पुनित अवसरमा म पुनः हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। जय सहकारी, जय नेपाल।
आज हामीले 68औं सहकारी दिवसको रूपमा यो वर्षलाई अन्तर्राष्ट्रिय वर्ष मान्य अन्तर्राष्ट्रिय घोषणा अनुसार हामीले देशभरिका 77 जिल्लामा आज सहकारी दिवस मनाइरहेका छौँ। यो एउटा सन्देश दिने गरी अगाडि बढाएको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ यो कार्यक्रममा उपस्थित भएर यहाँहरू विभिन्न सहकारी अभियानमा जोडिनुभएका सम्पूर्ण अभियानकर्मीहरू, सम्पूर्ण महानुभावहरूमा म हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। र धेरै कुराहरू नगरिकन मेरो प्लेन 3 बजेको छ र कुराएर बसेको छु, त्यसकारण चाहिँ म जानै पर्ने छ। यहाँहरूसँग धेरै कुराहरू गर्न पाइनँ, भेटमा पनि गरौँला। कतिपय यहाँ विज्ञहरूले विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने नेताहरूले विभिन्न सुझावहरू पनि दिनुभएको छ। उहाँहरूको सुझावलाई हामी ग्रहण गर्छौँ। नमिलेका कुराहरूलाई मिलाउने कुरामा तपाईँ हामी सबै लाग्ने हो। हिजोका दिनमा पनि तपाईँहरू कहीँ न कहीँ प्रतिनिधित्व गर्नुहुन्थ्यो, त्यति बेला हामीले गरेनौँ भन्ने कुरादेखि लिएर हामीले अभिव्यक्ति गर्ने कुराहरूले कति कुरा असर पार्छ, कति पार्दैन भन्ने कुराहरू पनि हेक्का राखिदिनको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु कि आफूले मौका पाउँदा वास्ता नगर्ने, अरूले जिम्मा लिँदा अनि बढी कुरा गर्ने कुराले हामी समस्याको समाधान गर्दैनौँ र चुरोमा पनि पुग्दैनौँ। त्यसकारण यो सहकारीलाई अगाडि बढाउन र राज्यले अगाडि बनाएको नीति 3 खम्बाको 1 खम्बा हो भन्ने प्रमाणित गराउनको निम्ति तपाईँ हामी सबै भावनात्मक रूपले अगाडि बढ्न जरुरत छ। हामीले के कुरालाई ग्रहण गर्नुपर्छ भने हिजोको दिनमा 2074 सालमा सहकारी ऐन बन्यो, त्यति बेला पनि हामीले सम्पूर्ण कुराहरू सहकारी क्षेत्रका समेट्न सकेनौँ भन्ने कुरो तपाईँ हामीले महसुस गरेको कुरा हो। त्यसकारण त्यो कुरालाई मध्यनजर गर्दै अहिले हामीले तपाईँ हामीले आवाज गरिराखेको छिटोभन्दा छिटो सहकारीमा देखिएका समस्याहरू समाधान गर्नु पर्यो, नियमन प्राधिकरण ल्याउनु पर्यो, कर्जा असुली केन्द्र चाहिँ न्यायाधिकरण गठन गर्न पर्यो, सूचना केन्द्र खोल्न पर्यो, बचत सुरक्षण कोष खोल्नु पर्यो भनेर हामीले आवाज गरेका हौँ। यो छिटो गर्नु पर्यो भन्ने आवाज र सहकारीमा देखिएका र सहकारीलाई भड्काएर फाइदा लिन खोज्ने तत्त्वहरूले विभिन्न खाले अभियान चलाएको हुनाले त्यसलाई नियन्त्रण गर्न, त्यसलाई ल्याउन र सहकारी समस्या समाधान गर्नको निम्ति यसलाई छिट्टै ऐनको रूपमा परिणत गर्नुपर्ने थियो। हाम्रो यो ऐन परिणत बनाउने जुन लामो अवधिका प्रोसेसहरू छन् त्यसलाई कुर्ने हो भने यो सहकारी भान्न खोज्ने तत्त्वहरू अझ बढी सलबलाउँछन् भन्ने सोचका साथ हामीले गर्नै पर्ने थोरै कुराहरू मात्रै अहिले अध्यादेश मार्फत विधेयक बनाएर अहिले पारित गरेको अवस्था छ। संसदबाट भर्खरै पारित भयो, राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणित पनि गरिसक्नुभएको छ। हामीले के कुरालाई अब चित्त बुझाउँ अथवा के कुरालाई सम्मान गरौँ भने आएका चिजहरूलाई व्यवस्थित गरेर अगाडि बढाउँ, नपुगेका कुराहरूलाई हामी ऐनमा संशोधन गरेर जाने हिम्मत गर्छौँ, हामी सबै मिलेपछि हुन्छ भन्ने कुरालाई अगाडि सारौँ। यो कुराहरू मैले यहाँलाई अनुरोध गर्दै अब हामी सहकारीमा समस्या आयो होइन, सहकारी व्यवस्थित छन् भन्ने सन्देश लगाएर समस्या ल्याउन खोज्नेहरूलाई खबरदारी गर्न जरुरत छ। यो कुराहरूमा यहाँहरू लाग्नुहुन्छ भन्ने विश्वासका साथ यो अभियानमा यहाँहरूले जुन सहयोग पुर्याउनु भयो विभिन्न क्षेत्रमा आज सहकारी विद्या हासिल गरेर प्रमाणपत्र बुझ्नेहरू पनि यहाँ हुनुहुन्छ। 18 जना हाम्रा विद्यार्थीहरूले जसले सहकारी सम्बन्धी अध्ययन गर्नुभयो उहाँलाई हामीले आज प्रमाणपत्र दिएका छौँ। यहाँ नृत्यकारहरूले विभिन्न संस्कृति झलक देखाउनुभयो, अरू उद्घोषक बहिनीले राम्रोसँग उद्घोषण गरेर यसलाई आज परिष्कृत पार्नुभयो। सबैलाई धन्यवाद दिँदै आगामी दिनमा त भावात्मक एकता कायम गरेर सहकारीमा देखिए गर्नुपर्ने कामहरूलाई अझ एकताबद्ध भएर हामी लागौँ र छिटोभन्दा छिटो सहकारीका समस्याहरू समाधान गरेर सहकारी एक छन्, सहकारले गर्न सक्छन्, यो राष्ट्रको एउटा खम्बा सहकारी नै हो भन्ने प्रमाणित गरौँ। यही कुराहरू राख्दै सम्पूर्ण सहकारी अभियन्तालाई पुनः धन्यवाद दिँदै।